सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। तपाईँले मसँग पल्टाउनुहोस् भजनसंग्रह 119:11। यसरी लेखेको छ, तपाईँको विरोधमा पाप नगरूँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। प्रभुको वचनले स्पष्ट भन्दछ, तपाईँको विरोधमा पाप नगरूँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँलाई म एउटा एक्जाम्पल दिन चाहन्छु। तपाईँले हेर्नुहोस्, जब एउटा योद्धाले युद्ध गर्न जाँदाखेरि उसँग एउटा तरवार हुन्छ, एउटा हतियार हुन्छ, तरवार हुन्छ विशेष गरी। अनि ऊ योद्धाले चाहिँ आफ्नो तरवारलाई चाहिँ बलियो साथ समातेर राखेको हुन्छ र त्यो तरवार चाहिँ उसले चाहिँ जहिले पनि सुरक्षा साथ राख्नलाई म्यानमा राखेको हुन्छ। उसले त्यो तरवार चाहिँ त्यसै बोकेर हिँडिराख्दैन, उसले चाहिँ तरवार चाहिँ ठिक ठाउँमा चाहिँ म्यानमा राखेको हुन्छ र उसले कुन बेला त्यो तरवार चलाउनु पर्ने भनेर चाहिँ उसले जानेको हुन्छ। यदि त्यो तरवारलाई म्यानमा राखेन, बाहिर राख्यो भने त्यसको धार जान सक्छ, त्यसमा खिया लाग्ने समस्या हुन्छ, धेरै कुराको समस्याहरू हुन्छ त्यहाँ चाहिँ। अनि त्यो तरवारलाई चाहिँ जथाभावी प्रयोग गर्न सक्छन्, हराउन सक्छ, धेरै कुराहरू हुन्छ। त्यसकारण एउटा योद्धाले चाहिँ त्यो तरवारलाई चाहिँ म्यानमा चाहिँ एकदम सुरक्षित साथ राखेको हुन्छ, ताकि त्यो योद्धाले बुझेको हुन्छ कि जब म युद्ध गर्न जान्छु त यो तरवारलाई चाहिँ मैले चाहिँ सही समयमा म्यानबाट निकालेर चाहिँ म चलाउन सकेको होस्। यदि त्यो योद्धाले चाहिँ त्यो तरवारलाई चाहिँ म्यानमा नराखिकन जथाभावी राख्यो भने समस्या पर्छ। यसकारण उसले त्यो तरवार चाहिँ चलाउन जान्नु पर्दछ। यदि एउटा योद्धाले तरवार चलाउन जानेन भने, कसरी प्रयोग गर्नुपर्ने त्यो जानेन भने, तरवार कहाँ राख्नुपर्ने त्यो जानेन भने ऊ एउटा असल योद्धा हुन सक्दैन। ठिक अहिलेको समयमा हेर्दाखेरि तपाईँहरूमा चाहिँ आत्मिक योद्धा हौँ। हामी शारीरिक युद्ध गर्दैनौँ, तर आत्मिक युद्ध गर्छौँ। यसमा हामी आत्मिक युद्ध गर्छौँ। हाम्रो युद्ध भनेको अन्धकारको शक्तिसँग, आत्मिक दुष्टाइ र शैतानसँग हाम्रो युद्ध छ। हामी पावलले भन्दछ, हामी मासु रगतको युद्ध गर्दैनौँ, तर आत्मिक युद्ध गर्छौँ र आत्मिक योद्धा हौँ हामी। Praise the Lord. हामी आत्मिक योद्धा भएको कारणले गर्दा चाहिँ तपाईँ र मसँग एउटा हतियार छ, अनि त्यो हतियार भनेको चाहिँ तरवार, परमेश्वरको वचन। हिब्रू 4:12 के भन्दछ भने उहाँको वचन दुई धारे तरवार हो। दुई धारे तरवार, एकतर्फी होइन, दुईतर्फी धार छ, एकदम धारिलो, धारिलो भन्दा पनि कम छैन भने त्यो परमेश्वरको वचन दुई धारे तरवार भएको कारणले गर्दा प्रभुले त्यो तरवार तपाईँ र मलाई दिनुभएको छ। र जब तपाईँ र मेरो जीवनमा चाहिँ धेरै प्रकारको आत्मिक युद्ध आउँछ, तपाईँ याद गर्नुहोस्, अहिले यस घडी तपाईँको जीवनमा, मेरो जीवनमा धेरै आत्मिक युद्धहरू आउँछ र तपाईँ र मैले चाहिँ आत्मिक युद्ध गर्नै पर्छ। आत्मिक युद्ध नगरिकन यदि हामी चुपचाप बस्छौँ भने हामी डरपोक हो। यदि तपाईँले आत्मिक युद्ध गर्न छोड्नुभयो भने, तपाईँले आत्मिक युद्धदेखि डराएर भाग्नुभयो भने तपाईँले म चाहिँ डरपोक, कातर हो र परमेश्वर त्यो व्यक्तिसँग काम गर्न चाहनुहुन्न। त तपाईँको जीवनमा धेरै प्रकारका आत्मिक शत्रुहरूले तपाईँलाई घेर्छन्, तपाईँको विरोधमा आइलाग्छन् र त्यो बेला तपाईँले के याद गर्नुपर्ने हुन्छ कि तपाईँ चाहिँ आत्मिक योद्धा र तपाईँसँग तरवार छ, त्यो चाहिँ हो परमेश्वरको वचन। हिब्रू 4:12 अनुसार परमेश्वरको वचन दुई धारे तरवार हो र त्यो तरवार तपाईँसँग छ। र हामी के हेर्दछौँ भने एउटा कुरा भने यदि तपाईँसँग परमेश्वरको वचन दुई धारे तरवार छ भने त्यो तरवारलाई तपाईँले बलियोसँग समात्नु पर्यो र त्यो तरवारले चाहिँ तपाईँले चाहिँ सही तरिकाले प्रयोग गर्नु पर्यो। यदि एउटा प्रभुको जनले त्यो आत्मिक हतियार, त्यो तरवारलाई सही ढङ्गले प्रयोग गर्न जानेन भने, सही तरिकाले चलाउन जानेन भने उसको जीवनमा समस्या पर्छ। र तपाईँ र मैले चाहिँ ठिक प्रकारले, ठिक तरिकाले, सही ढङ्गले त्यो तरवारलाई प्रभुको वचनले चलाउन सक्नु पर्दछ। प्रभुको वचनले कसरी प्रयोग गर्ने, त्यो तरवारलाई कसरी चलाउने, कसरी आत्मिक युद्ध गर्ने भनेर त्यो तरवारलाई चाहिँ तपाईँ मैले पवित्र आत्माको सहायताले चलाउन जान्न सक्नु पर्दछ। र त्यो तरवार चाहिँ तपाईँ मैले चाहिँ म्यानमा राख्नुपर्छ। अब त्यो म्यान के हो भने मैले बुझ्नु पर्दाखेरि त्यो म्यान भनेको तपाईँ मेरो हृदय हो। अघि हामीले हेऱ्यौँ नि, तपाईँको विरुद्धमा पाप नगरूँ भनेर मैले तपाईँको वचनलाई हृदयमा राखेको छु भने बित्तिकै परमेश्वरको वचन दुई धारे तरवार हो भने तपाईँको हृदय चाहिँ म्यान हो। याद गर्नुहोस्, तपाईँले प्रभुको वचनले आफ्नो दिमागमा राख्न सक्नुहुन्न, आफ्नो मस्तिष्कमा राख्न सक्नुहुन्न, किनकि परमेश्वरको वचन चाहिँ ले चाहिँ हामीलाई जीवन दिँदछ। यो एउटा हतियार हो, एउटा आत्मिक हतियार, एउटा तरवार हो भने तपाईँ र मैले चाहिँ आज परमेश्वरको वचन चाहिँ म्यान अर्थात् हृदयमा राख्न सक्नुपर्दछ, हृदयमा।
अय्यूबले यसरी भन्दछन् कि मेरो दैनिक भोजन भन्दा पनि तपाईको वचनलाई मैले हृदयमा सञ्चय गरेर राखेको छु। फेरि हितोपदेशको पुस्तक के भन्दछ भने तेरो जीवनको सारा मूल भनेको चाहिँ तेरो हृदयलाई सुरक्षा राख। भन्ने बित्तिकै अब तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ दिमागमा राखेर एकछिनमा उडाउने होइन। पर तपाईँ यदि आत्मिक योद्धा हुनुहुन्छ भने आत्मिक योद्धासँग चाहिँ तरवार हुनै पर्छ, अथवा प्रभुको वचनको हतियार हुनै पर्छ। र त्यो तरवारलाई चाहिँ तपाईँ र मैले चाहिँ मस्तिष्कमा होइन, तपाईँको दिमागमा होइन, तर हृदयमा अर्थात् म्यानमा राख्न सक्नुपर्दछ। एकदम स्मरण रहोस्, प्रभुको वचन दुई धारे तरवार हो भने तपाईँको हृदय चाहिँ म्यान भन्ने बित्तिकै त्यो तरवारलाई चाहिँ तपाईँले हृदयमा राख्न सक्नु पर्यो। र जब तपाईँले प्रभुको वचनलाई हृदयमा सुरक्षित साथ राख्नु छ, सुरक्षित साथ त्यो वचनलाई राख्नु छ भने जब तपाईँको जीवनमा आत्मिक युद्धहरू आउँछ भने जब तपाईँको जीवनमा विभिन्न प्रकारका शारीरिक अभिलाषा, शारीरिक कुराहरू, सांसारिक कुराहरू, धेरै प्रकारका आत्मिक युद्धहरू तपाईँको जीवनमा आउँछ, तो तपाईँले त्यो युद्धको लागि तयारी हुन सक्नुहुन्छ। किनभने तपाईँलाई थाहा छ कि परमेश्वरको वचन तपाईँले दिमागमा होइन हृदयमा राख्नुभएको छ। अर्थात् तपाईँले तरवार चाहिँ तपाईँले अरू ठाउँमा होइन तर म्यानमा राख्नुभएको छ। र त्यो बेला चाहिँ तपाईँले यहाँ स्पष्ट भन्नुहोस्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। अर्थात् भनेको अर्थ चाहिँ तपाईँको महिमा नहुने कुराहरू मैले हेर्नु, हामी कतिचोटि चाहिँ प्रभुले महिमा नहुने कुराहरू गर्छौँ भने तपाईँलाई महिमा नहुने कुराहरू नगरौँ भनेर, तपाईँको बाटो त्यागेर म सांसारिक बाटो नलागु भनेर मैले तपाईँको वचनलाई हृदयमा राखेको छु, अर्थात् त्यो हतियारलाई, त्यो तरवारलाई हृदयमा राखेको छु। अनि जब वरिपरि आत्मिक शत्रुहरू, तपाईँ बुझिहाल्नुभयो, आत्मिक शत्रुहरू भनेको बित्तिकै विभिन्न शारीरिक अभिलाषा, सांसारिक कुराहरू भने विभिन्न जब आत्मिक शत्रुहरूले मलाई घेर्छन् त्यो बेला म तरवारले चलाएर ती शत्रुहरूलाई म नाश गर्नेछु, किनभने त्यो तरवारलाई, त्यो वचनले मलाई हृदयमा सुरक्षित साथ राखेको छु। र आज तपाईँले मैले बुझ्नुपर्ने एउटै कुरा छ कि हामी ख्रीष्टका सिपाही हौँ, एउटा योद्धाहरू हौँ। र योद्धाहरूले कहिले पनि खाली हात युद्ध गर्न सुहाउँदैन। तपाईँ र मसँग चाहिँ एउटा हतियार हुनुपर्छ, त्यो हो परमेश्वरको वचन, दुई धारे तरवार। येशू ख्रीष्टको जीवनलाई हेर्दाखेरि हामी हेर्दाखेरि उहाँ 40 दिन 40 रात चाहिँ उहाँ उपवास बस्नुभयो, फास्टिङ बस्नुभयो। र 40 दिन 40 रात उपवास बसिसकेपछि हामी हेर्छौँ कि शैतानले प्रभुलाई, येशू ख्रीष्टलाई परीक्षामा पार्नलाई आयो। उसले बारम्बार प्रभुलाई परीक्षामा पार्न खोज्यो कि यो ढुङ्गालाई, हेर्नुहोस् है प्रभु कति भोगाउनु भएको थियो, कुन अवस्थामा थियो, उहाँ पुरै उपवास फास्टिङ बसेर चाहिँ भोकाउने अवस्थामा। त्यतिखेर शैतानले भन्यो यो ढुङ्गालाई तपाईँ रोटी भन्ने आज्ञा दिनुहोस् र खानुहोस्। त प्रभुले के भन्नुभयो? मानिस रोटीले मात्र होइन, प्रभुको मुखबाट निस्केको वचनले जिउँदछ। अनि प्रभुलाई धेरै प्रकारको सांसारिक लोभ लालच धेरै कुरा देखाउन खोज्यो, तर प्रभुले प्रत्येक हरेक उसको जति उसले परीक्षा गर्यो, हरेक परीक्षामा प्रभुले वचन चलाउनु भयो, अर्थात् तरवार चलाउनु भयो। प्रभुले त्यो हेर्दाखेरि त्यो परीक्षामाथि विजय पाउनुभयो। र तपाईँ मेरो जीवनमा पनि धेरै आत्मिक शत्रुहरूले विभिन्न प्रकारको अभिलाषाका जाँच परीक्षाहरू तपाईँको जीवनमा ल्याइदिने कामहरू गर्छ। र यदि तपाईँले त्यो परीक्षामा, याद गर्नुहोस्, परीक्षा आउनु पाप होइन, तर त्यो परीक्षामा लड्नु चाहिँ पाप हो। यदि तपाईँको जीवनमा धेरै प्रकारका परीक्षाहरू आइरहेको छ भने यो कुरा तपाईँलाई थाहा छ कि यो परीक्षाले चाहिँ परमप्रभुको महिमाबाट मलाई अलग गर्नेछ, प्रभुबाट टाढा टाढा राख्नेछ भनेर तपाईँले यो कुरा थाहा पाउनुभयो भने अब तपाईँलाई के गर्नुपर्ने, त्यो शत्रुलाई नाश गर्नलाई, त्यो परीक्षामाथि विजय प्राप्त गर्नलाई तपाईँ एउटा योद्धा भएको कारणले गर्दा तपाईँले चाहिँ अब त्यो तरवारलाई चलाउनु पर्यो, अर्थात् प्रभुको वचनलाई प्रयोग गर्नु पर्यो। येशू ख्रीष्टले सही प्रकारले तरवार चलाउनु भयो। आज धेरैजना प्रभुको जनहरूले चाहिँ यो कुरा बिर्सिरहेको हुन्छ कि म आत्मिक योद्धा हुँ, र उनीहरूले यो बिर्सिरहेको चाहिँ म आत्मिक योद्धा र मसँग एउटा हतियार छ, त्यो चाहिँ परमेश्वरको वचन। भन्ने बित्तिकै अब यो तरवारलाई चाहिँ यो आत्मिक कुरा हो, अर्थात् यो वचनले तपाईँ र मैले चाहिँ दिमागमा राखेर चाहिँ काम छैन, यसलाई तपाईँले हृदयमा राख्नु पर्यो। किनकि यो तरवार हो, तरवार जहिले पनि म्यानमै हुन्छ। तपाईँले आफ्नो याद गर्नुहोस्, एउटा योद्धाले, संसारको एउटा योद्धाले, हामी हेर्छौँ कि एउटा योद्धाले चाहिँ आफ्नो तरवारलाई चाहिँ ढुकुटीमा राख्दैन, झोलामा राख्दैन, कुनै डालोमा राख्दैन, उसले चाहिँ त्यो तरवारलाई जहिले म्यानमै राख्छ अनि बोक्न सजिलो हुन्छ। उसले डोकोमा राख्दैन, त्यो तरवारलाई म्यानमा राख्छ। ठिक तपाईँले परमेश्वरको वचन दुई धारे तरवार भएको कारणले गर्दा तपाईँले मस्तिष्कमा होइन, तपाईँको आफ्नो पकेटमा होइन, तपाईँको गोजीमा होइन, यसलाई हृदयमा राख्न सक्नुपर्दछ। र जब तपाईँको जीवनमा आत्मिक युद्धहरू आउँछ भने तपाईँले थाहा हुन्छ कि अब चाहिँ मैले प्रभुको वचनलाई प्रयोग गर्नुपर्छ। प्रभुको जनले जहिले पनि प्रभुको वचनलाई चाहिँ सही तरिकाले चलाउन सक्नुपर्दछ। यदि कोही व्यक्तिले प्रभुको वचनलाई सही तरिकाले प्रयोग गर्न जान्दैन, चलाउन जान्दैन, अर्थात् त्यो आत्मिक तरवारले चलाउन जान्दैन भने समस्या पर्छ। र तपाईँले मैले बुझ्नुपर्ने कुरा यही छ, प्रभुको वचन दुई धारे तरवार हो, यो धारिलो तरवार छ। यो तरवारलाई जहिले पनि तपाईँले म्यानमा राख्नुहोस्, हृदयमा राख्नुहोस्। हामी हेर्दछौँ परमेश्वरले स्वर्गबाट चाहेको भए हाम्रो लागि रुपैयाँ पैसा झार्न सक्नुहुन्थ्यो, रुपैयाँ पैसै पैसा। तर परमेश्वरले हेर्नुभयो मानिसलाई पहिलो आवश्यकता रुपैयाँ पैसा होइन, नत्र उहाँले रुपैयाँ पैसा झार्नुहुन्थ्यो। उहाँले चाहेको भए तपाईँ मेरो लागि ठुल्ठुलो बिल्डिङ र घर झार्न सक्नुहुन्थ्यो। तर उहाँले हेर्नुभयो मानिसको पहिलो आवश्यकता चाहिँ भनेको चाहिँ घर बिल्डिङ होइन। उहाँले चाहेको भए तपाईँ मेरो लागि चाहिँ गाडी कारहरू झार्न सक्नुहुन्थ्यो। तर उहाँले यसो हेर्नुभयो मानिसको लागि यो गाडी बाइक यो आवश्यकता होइन। त उहाँले हेर्नुभयो मानिसलाई के कुराको आवश्यकता छ। उहाँले हेर्नुभयो स्वर्गबाट हेर्दाखेरि उहाँले हेर्नुभयो मानिसलाई प्रभु येशू ख्रीष्टको खाँचो छ, येशू ख्रीष्ट वचन हुनुहुन्छ भने बित्तिकै मानिसले वचनको खाँचो छ भने स्वर्गबाट परमेश्वरले वचनलाई झारिदिनु भयो, अर्थात् येशू ख्रीष्टलाई झारिदिनु भयो। र आज येशू ख्रीष्ट तपाईँ मेरो साथमा हुनुहुन्छ, अर्थात् वचन हाम्रो साथमा छ। र हामी हेर्दछौँ प्रेरित पावलले पनि हामीलाई उदाहरण स्पष्ट दिइरहेका छन्, हामी एउटा आत्मिक योद्धा हौँ र आत्मिक योद्धा जहिले पनि तयारी हुन सक्नु पर्दछ, जहिले पनि उसँग तरवार चाहिँ हुनै पर्दछ र त्यो तरवार चाहिँ ठिक ठाउँमा सही तरिकाले चलाउन जानु पर्दछ र त्यो तरवारलाई चाहिँ उसले जहिले पनि म्यानमा राख्न सक्नु पर्दछ। शैतान गर्जने सिंह जस्तै हाम्रा कमी कमजोरीलाई खोजी हिँड्छ, हामीलाई बारम्बार लडाउन खोजिरहेको हुन्छ। हरेक कुरामा हामी चाहिँ उसले के चाहन्छ भने यो व्यक्तिको जीवनबाट प्रभुको महिमा नहोस्, यो व्यक्ति प्रभुबाट टाढा होस् भनेर चाहिँ उसले बारम्बार तपाईँको जीवनमा चाहिँ धेरै आत्मिक शत्रुहरू पठाइदिन्छ। उसले यही चाहन्छ कि यो व्यक्तिले प्रभुको महिमा नगरोस्। शैतानले चाहेको यही हो। हामी एउटा उदाहरण हेर्दछौँ। तपाईँले सामुएलको पुस्तकमा हेर्नुभयो भने वसन्त ऋतुको समयमा हामी हेर्दछौँ धेरैजना त्यो समय एउटा समय हुन्थ्यो एउटा युद्ध गर्ने पनि, जुनसुकै बेला राजाले युद्ध गर्दैन थियो, एउटा समय हुन्थ्यो युद्ध गर्ने। अनि त्यो बेला दाउदले चाहिँ अरू सिपाहीहरूलाई युद्ध गर्न पठाए, तर आफू चाहिँ युद्ध गर्न गएनन्। तपाईँलाई म त्यो खण्ड दिनेछु, वचनको खण्ड, तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ। हामी हेर्नेछौँ दोस्रो सामुएल 11 अध्यायको 1 देखि पढ्नेछौँ। वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्न निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुका दाउद पलङमा उठेर महलको कोसीमाथि घुमिरहेको बेलामा तिनले एउटा स्त्रीलाई नुहाइरहेको देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आए कि तिनले एलियामकी छोरी हित्ती उरियाकी पत्नी बेतसेबा होइनन् र। दाउदले तिनलाई ल्याउनलाई मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसँग सहवास गरे। हेर्नुहोस् है, हामी 4 मात्रै हेर्नेछौँ। त्यो बेला युद्ध गर्ने समय थियो, दाउदले त्यो बेला युद्ध गर्नु पर्थ्यो, तर अरूलाई युद्ध गर्न पठाए। तर दाउद चाहिँ त्यो युद्ध गर्नुको साटो आराम गरे। अनि हामी हेर्दछौँ कि दाउद चाहिँ एउटा ठुलो परीक्षामा परे, ठुलो परीक्षामा परे। अनि हामी हेर्छौँ कि दाउद आफ्नै सिपाहीको श्रीमतीसँग व्यभिचार गरेको कुराहरू थाहा पाउँछौँ। यदि त्यो बेला दाउद युद्ध गर्न गएको भए उनले यसरी अरूको श्रीमतीसँग व्यभिचार गर्ने अवस्था आउने थिएन। तर हामी हेर्छौँ कि त्यसको दण्ड पनि दाउदले पाए अनि पश्चाताप गरेको कुराहरू हामी पाउँछौँ। यसबाट के हामी पाउँछौँ भने आत्मिक कुराहरू छ। आज तपाईँ र म पनि दाउद जस्तो यदि आत्मिक युद्ध गर्नको साटो यदि हामी घरमा आराम गर्छौँ, हेर्नुहोस् है, दाउदले आराम गरे, युद्ध गर्नु जानुपर्ने, तर आराम गरे। आराम गरेको कारणले गर्दा उनी परीक्षामा परे, ठुलो पाप गरे, एउटा व्यभिचार गरे। ठिक त्यसै गरी यदि आत्मिक रूपमा तपाईँ र म चाहिँ एउटा योद्धा हौँ, एउटा राजा हौँ, तपाईँ र मलाई चाहिँ आत्मिक युद्ध गर्नुको साटो यदि तपाईँ र म आज घरमा आराम गरिरहेका छौँ, युद्ध गर्नै चाहँदैनौँ, सांसारिक कुरामा, सांसारिक भोगविलासमा, सांसारिक कुरामा हामी आराम गरिरहेका छौँ भने तपाईँ र मेरो जीवनमा पनि दाउद जस्तै एउटा ठुलो परीक्षाहरू आउँछ र हामी त्यो परीक्षालाई जित्न नसकेर हामी त्यो परीक्षामा परेर चाहिँ के हुन्छ भने ठुलो समस्यामा पर्छौँ, यहाँसम्म कि पतन हुने अवस्था आउँछ। दाउदले ठुलो पश्चाताप गरेका छन्। यसकारण भजन सङ्ग्रहमा उनले यही भन्दछ, म आमाको गर्भमा देखि नै पापी थिएँ भनेर चाहिँ उनले चाहिँ भजन सङ्ग्रहमा आफ्नो पापलाई व्यक्त गरेका छन्, पछि स्वीकारे। तर यदि दाउदले आत्मिक युद्ध गर्न गएको भए, हामी हेर्छौँ युद्ध गर्न गएको भए दाउदमा यो ठुलो समस्या आउने थिएन। आज धेरैजना प्रभुको जनहरू परमेश्वरको वचन चाहिँ उसँग छ, त्यो तरवार उसँग छ भनेर बिर्सिरहेको हुन्छ र चाहिँ उसले यो पनि बिर्सिरहेको हुन्छ कि म एउटा आत्मिक योद्धा हुँ। र उसले के गर्छ भने आत्मिक युद्ध गर्नको साटो चाहिँ उसले आराम गर्छ अनि फेरि दिनरात रुन्छ, प्रार्थना गर्छ, फास्टिङ भन्छ, प्रभु मेरो जीवनमा यस्तो समस्या किन आएको, प्रभु मेरो जीवनमा यस्तो परीक्षा किन आएको, प्रभु मेरो जीवनमा यति धेरै अभिलाषा कुराहरू किन आएको, प्रभु मेरो वरिपरि आत्मिक शत्रुले मलाई किन घेरेको भनेर चाहिँ पास्टरसँग प्रभुसँग गनगन गरिराख्ने हुन्छ। धेरैजना प्रभुको जीवनमा सांसारिक अभिलाषा धेरै कुराहरू आउँछ, हरेकको जीवनमा आउँछ आत्मिक शत्रु र उसले गनगन गर्छ कि प्रभु मेरो जीवनमा नि यस्तो किन नआएको भनेर गनगन गर्छ। तर उसले यो बिर्सिरहेको हुन्छ कि ऊ चाहिँ एउटा योद्धा हो। योद्धाको जीवनमा जहिले पनि शत्रुहरू आएर घेर्छ। योद्धाले आराम गर्न सुहाउँदैन। योद्धा जहिले पनि युद्धको लागि तयारी हुन सक्नुपर्दछ। तर आज धेरै योद्धाहरू सुतिरहेका हुन्छन्, उनीहरू चाहिँ आराम गर्न खोजिरहेका हुन्छ, यसकारण शत्रुले आएर घेर्छ। तर योद्धाहरू जहिले पनि चनाखो हुनुपर्छ र उसले तरवारलाई, प्रभुको वचनलाई जहिले पनि हृदयमा अथवा म्यानमा राखेर तयारी हुन सक्नुपर्दछ। तर यदि एउटा योद्धा नै आराम गर्न थाल्यो भने, सांसारिक कुरामा रमझम गर्न थाल्यो भने उसले कहिले पनि त्यो युद्ध गर्न सक्दैन र उसले त्यो तरवारले चाहिँ चलाउनै पाउँदैन अनि त्यो गलत तरिकाले फस्छ। यसकारण आज तपाईँ मैले बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ परमेश्वरको वचन दुई धारे तरवार हो भने हृदय म्यान हो। यो वचनले जहिले पनि समातेर अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा जतिसुकै आत्मिक युद्ध किन नआओस्, त्यो युद्धमाथि प्रभुले विजय दिनुहुन्छ, किनकि तपाईँ एउटा योद्धा भएको कारणले गर्दा तपाईँको हातमा एउटा शक्तिशाली तरवार छ। शैतान पनि प्रभुको वचनदेखि थरथर हुन्छ, शैतान प्रभुको वचनदेखि डराउँछ। केवल तपाईँले त्यो तरवारलाई चाहिँ सुरक्षित साथ हृदयमा राख्नुहोस्। तपाईँ जहिले पनि त्यो युद्धको लागि तयारी हुनुहोस्। म यो भन्दिनँ प्रभुको जनको जीवनमा परीक्षाहरू आउँछन्, धेरै प्रकारका परीक्षाहरू आउँछन्, किनकि तपाईँ संसारमा हुनुहुन्छ। तर एउटा योद्धाले जहिले पनि बुझ्नुपर्ने कुरा यो छ कि उसले जहिले पनि आत्मिक युद्ध चाहिँ लड्नु पर्ने हुन्छ र योद्धाले खाली हात होइन, जहिले पनि तरवार अथवा प्रभुको वचन बोकेर अगाडि बढ्न सक्नु पर्दछ। हुन्छ, आजको वचनबाट म यही हौसला दिन चाहन्छु, तपाईँले कहिले पनि यो नबिर्सनुहोस् कि तपाईँ एउटा आत्मिक योद्धा हुनुहुन्छ, एउटा यीशु ख्रीष्टको सिपाही हुनुहुन्छ र तपाईँसँग एउटा तरवार छ। यो सांसारिक तरवार जस्तो होइन, सांसारिक हात हतियार जस्तो होइन, त्यसमा खिया लाग्छ, त्यो मानिसले बनाएको हो। तर तपाईँसँग एउटा आत्मिक तरवार छ, त्यो चाहिँ परमेश्वरको वचन। र यो तरवारलाई जहिले पनि तपाईँले आफ्नो हृदयमा राख्नुहोस्, म्यानमा राख्नुहोस्, सुरक्षित राख्नुहोस् र जहिले पनि तपाईँ युद्धको लागि तयारी हुनुहोस्। तपाईँको जीवनमा जतिसुकै जाँच परीक्षाहरू, जतिसुकै समस्याहरू किन नआओस्, जतिसुकै आत्मिक शत्रु किन नआओस्, तपाईँ नभाग्नुहोस्। तपाईँ प्रभुसँग गनगन नगर्नुहोस्। तपाईँ कातर र डरपोक भएर रोएर गनगन नगर्नुहोस्। प्रभुसँग गुनासो नगर्नुहोस्। प्रभुले भन्नुभएको छ, तेरो हातमा तरवार छ, अब त आफै युद्ध लड। तपाईँ युद्धको लागि तयारी हुनु पर्यो। याद गर्नुहोस्, युद्ध गर्ने काम हाम्रो, विजय दिने काम परमेश्वरको। परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। आराम नगर्नुहोस्, तर युद्धको लागि तयारी हुनुहोस्। प्रभुको वचनलाई सही तरिकाले प्रयोग गर्नुहोस्। प्रभुको वचनलाई सही तरिकाले चलाउनुहोस्। प्रभुको वचन अनुसार सही तरिकाले जिउनुहोस्। प्रभुको वचनलाई हृदयमा राख्नुहोस्। हुन्छ, परमेश्वरले तपाईँ प्रत्येकलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म रोमान्स थपलिया आज यो वचनबाट यहीँ राख्दछु र तपाईँले यो वचनबाट आशिष पाउनुभयो भने कृपया तपाईँलाई सेयर गर्न नबिर्सिनुहोला। हुन्छ, मेरो लागि निरन्तर प्रार्थना गरिदिनु होला। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।